बढौँ, आफ्नो न्यायको लागि आफै आफै जुटौँ भन्ने मूल नाराका साथ आज पत्रकार सम्मेलनमा उपस्थित हाम्रो आदरणीय सरहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म लुजा राईको तर्फबाट हार्दिक नमस्ते, जय सङ्घर्ष। विशेष गरेर सबैजनालाई थाहा छ, नेपालमा हामीले सडक आन्दोलन गर्दै विगत 3 वर्षदेखि आज पनि हामी सडकमै उभिरहेको अवस्था छ। जुन अवस्थामा 2 देखि 3 चोटिसम्म पनि नेपाल सरकारसँगको वार्तामा पनि हाम्रो लघुवित्त पीडितहरूलाई कुनै प्रकारको पनि न्याय दिनु नसकेको अवस्था पनि छ। यो सरकारले एक प्रकारको हेलचेक्राइ गरेर महिलाहरू, आमाहरू, दिदीबहिनीहरूलाई सडकमा नङ्ग्याउने एउटा कार्य गरिरहेको अवस्था सबैलाई जानकारी नै छ। तर म यहाँलाई के जानकारी गराउन चाहन्छु भने आज यस संवाद डबलीबाट हामी के भन्न चाहन्छौँ भने अबको दिन 3-4 आजको दिनदेखि 3 दिनभित्रमा यदि हाम्रा सहकारी पीडित, लघुवित्त पीडित र मिटर ब्याजी पीडित लगायत जति पनि वित्तीय पीडितहरूको विषयमा सरकारले गम्भीर ध्यान आकर्षण गर्दै उहाँहरूको मागलाई सम्बोधन गरिएन र उहाँहरूलाई न्याय दिएन भने विगतका दिनहरूमा जसरी संसद भवन जस्तो संवेदनशील एरियाभित्र पनि हामी महिलाहरू छिर्न बाध्य भएका थियौँ विगतका दिनमा भने अबका दिनमा चाहिँ कुनै पनि भवनहरू छोडिनेवाला छैन। राष्ट्रपति भवन भनौँ या दलालहरूको भवनहरू, हामी कुनै पनि भवनहरू छोड्नेवाला छैनौँ। यही संवाद दबडी र यहीँबाट चाहिँ म सबैजनालाई होसियारी गराउन चाहन्छु र अब हामी कुनै पनि प्रकारको शान्तिपूर्ण आन्दोलन भन्दै सडकमा उभिनेवाला छैनौँ र सडकमा सरकारले न्याय दिन्छ अनि हामी घर फर्किन्छौँ भनेर हामी चुपचाप अब बस्नेवाला छैनौँ। त्यसैले यो हाम्रो जुन वैशाख 4 गतेदेखिको आन्दोलन हामीले जसरी गर्न लागेका छौँ यसको विषयमा हामीले त्यो तरिकाको आन्दोलन गर्नुभन्दा अगाडि नै सरकारले चाहिँ हाम्रो मागलाई सम्बोधन गरियोस् र यहाँबाट हाम्रो जति पनि लघुवित्त पीडित, वित्तीय पीडितहरूलाई चाहिँ न्याय दिएर घर फर्कायोस् भनी भन्न चाहन्छु। यदि घर फर्काइएन र हामी खाली हात घर फर्किन पर्यो भने नेपालको कुनै पनि क्षेत्रमा वित्तीय संस्थाहरू, कुनै पनि वित्तीय संस्था र वित्तीय क्षेत्रमा रहेका सञ्चालक समितिहरूले आरामले दाल भात खाएर ठुला ठुला बिल्डिङहरूमा बस्ने सपना अब नदेखे पनि हुन्छ। किनभने यसको एउटा सानो उदाहरण भदौ 11 गतेको दर खाने कार्यक्रम हामीले देखाइसकेका छौँ। त्यही झलकलाई पनि उहाँहरूले सोचेर अगाडि बढिदिनु हुन अनुरोध गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, जय सङ्घर्ष।
सम्मेलनका आयोजक साथीहरू, पत्रकार साथीहरू र सहभागी सबै साथीहरूमा जय सङ्घर्ष। महामहिम राष्ट्रपतिज्यू, तपाईँको कार्यालयमा हामीले 25 गते, चैत्र 25 गते माग पत्र सहितको ज्ञापन पत्र बुझाएका थियौँ। त्यस्तै 26 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यही हामीले माग पत्र र ज्ञापन पत्र बुझाएका थियौँ। आज हामी अन्तिम 17 दिन भइसक्यो सडक आन्दोलनमा छौँ। फेरि पनि आज 2082 वैशाख 2 गते भइसकेको छ। अबको 3 दिनभित्र हाम्रा 17 बुँदे माग माननीय सम्माननीय प्रधानमन्त्रीज्यू यदि सम्बोधन भएन भने 4 गतेपछि देशमा जे हुन्छ त्यसको जिम्मा तपाईँ आफै लिनुहुनेछ। 2052 सालतिर तत्कालीन जनमोर्चाका अध्यक्ष बाबुराम भट्टराईले बुझाएको 41 बुँदे माग पत्र समयमा शेरबहादुर देउवा सरकारले पुरा गर्न नसकेको कारण महान जनयुद्ध भएको थियो। तर हामीले बुझाएको पनि करिब करिब 7-8 दिन भइसक्यो, अहिलेसम्म सुनाइ भएको छैन। यदि हाम्रा माग 4 गतेभित्र सरकारले पुरा गरेनछ भने त्यसपछि अर्को भयङ्कर हुन सक्नेछ। त्यो सरकारले समयमै ध्यान दियोस्। हाम्रा मागका कारण आर्यघाटमा पुगेको केही तन्तुहरू अहिले बरबराउँदैछन्। सरकार हाम्रा मागलाई समयमा ध्यान दे. हामी सडकमा सुतेका छौँ, अब योभन्दा कति सुतौँ, हामी अगाडि बढ्नेछौँ। हामी खबदारीका साथ भन्न चाहन्छौँ, वैशाख 4 गते।
हाम्रा मागहरू यदि पुरा भएनछन् भने, हामीले बुझाएका 17वटा माग पुरा भएनछन् भने 5 गते पछिको जिम्मा सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ आफै लिनुहोला भन्दै आफ्ना दुई शब्द यहीँ राख्छु। हवस् त, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी काठमाडौँको मुटुमा विशेष त संवाद डबलीमा बसेर पत्रकार सम्मेलन किन गरिरहेका छौँ, यो पत्रकार सम्मेलनको आवश्यकता किन पर्यो, यही समसामयिक विषयमा आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। विशेषतः म पहिला देश अभियानको अध्यक्षको हैसियतमा र हामीले विगत 2081 साल चैत्र 16 गते विभिन्न 11वटा समूहहरू सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सहकारी बचतकर्ताहरूको बचत रकमका विषय, लघुवित्त पीडितहरू नागरिकहरूको विषय, मिटर ब्याजी पीडितहरूको विषय र सिङ्गो वित्तीय शोषणका विषयमा अब केन्द्रीकृत आन्दोलनलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने लक्ष्यका साथ हामीले त्यो आन्दोलनमा पहिला देश अभियानको तर्फबाट पनि सहकार्य गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ सहमति गर्यौँ। आज आम पत्रकार मित्रहरू मार्फत आजको यस कार्यक्रममा थुप्रै वक्ताहरूले आफ्नो कुरा राखिसक्नु भएको छ र तपाईँहरू मार्फत सिङ्गो देशवासीलाई, सिङ्गो नेपाल सरकारलाई, सिँगै वित्तीय पीडाबाट पीडित भएका नागरिकहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो वित्तीय शोषणबाट जति नागरिकहरू पीडित हुनुहुन्छ, तपाईँ हामीले ए आन्दोलन त काठमाडौँमा भइरहेछ है, ए आन्दोलन त धनगढीतिर भइरहेछ है भनेर घरमा बस्ने समय यो होइन। साँच्चै हामी ब्याङ्कबाट पीडित छौँ, मिटर ब्याजीबाट पीडित छौँ, सहकारीबाट पीडित छौँ र लघुवित्त संस्थाहरूबाट पीडित छौँ भने अब एकताबद्ध पहल कदमीबाट मात्रै यो सरकारले सुन्छ, अन्यथा सुन्दैन। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मान्छे मारेर राजनीतिमा प्रवेश गरेका व्यक्ति यी मान्छे मार्नलाई हिचकिचाउँदैनन् भन्ने कुरा अस्ति 15 गतेको तिनकुने घटनाले पनि सङ्केत गरिरहेको छ। हामी सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँ गरिब निमुखा पछाडि परेका वर्गहरूको मुक्तिका निमित्त कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो, भलै तपाईँले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको, तपाईँले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईँको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ। अहिले देशैभरि सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू, ब्याङ्क पीडितहरू सडक आन्दोलनमा देशैभरि चुरमुराइरहेका छन्। विगत 17 गतेदेखि आज 17 दिन भयो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। के तपाईँलाई यो आन्दोलनको विषयमा जानकारी छैन? तपाईँ त सामान्य सामान्य युट्युबमा आएका समाचारहरूलाई लिएर मान्छेहरूलाई पक्राउ गर्ने, दुःख दिने काम त गरिरहनु भएको छ। उसो भए ती आन्दोलनकारीहरू तपाईँले देखिरहनु भएको छैन कि तपाईँको आँखा बन्द भएको छ, अन्धो भएको छ? कि तपाईँले यी कुराहरू सुनिरहनु भएको छैन सामाजिक मिडियाबाट? कि तपाईँको कान अन्धो भएको छ? आज नेपाली जनताले भन्नुपर्ने बेला आयो, आज नेपाली नागरिकहरूले सुनाउनु पर्ने बेला आयो। तपाईँ रेलिङहरू, बारहरू भत्काएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति फेरि त्यही रेलिङ र बार भत्काउनु पर्छ भन्न खोज्नु भएको हो। हामी सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हिंसात्मक आन्दोलनमा उत्साहित हुनको लागि हामी उत्साह प्रदान गर्न चाहँदैनौँ। तथापि आन्दोलनको रूप अगाडि बढ्दै जाँदाखेरि कुनै पनि हालतमा तपाईँले सुन्ने स्थिति बनेन भने परिस्थिति गम्भीर पनि हुन सक्छ। अहिले लघुवित्त पीडित महिलाहरू खुट्टामा चप्पल लगाएर, गुनियो चोलो बसिरहनु भएको छ। तपाईलाई सिंहदरबारमा या भनौँ तपाईँको बालुवाटारमा नाङ्गै महिलाहरू उपस्थित गराउनु पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हो। आज गम्भीर प्रश्न खडा भएको छ। विश्वमा यस्ता आन्दोलनहरू हुन्छन्। जब जब सरकारले केही पनि कुरा सुन्दैन भने शान्तिपूर्ण आन्दोलनको थुप्रै तरिकाहरू हुन्छ। अर्धनग्न प्रदर्शन गर्ने, नाङ्गै भएर आन्दोलनमा सरिक हुने यस्ता थुप्रै परिघटनाहरू हुन्छ। हामी सबै शान्तिपूर्ण आन्दोलनको अवलम्बन गर्नुपर्छ भन्ने ठान्दछौँ। यदि त्यति गर्दा पनि भएन भने आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै हुन्छ भन्ने छैन। तपाईँ अशान्तबाट सिर्जित भएको नेतालाई अशान्त एकपल्ट देखाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यसकारणले म सहकारी बचतकर्ताहरूको नेतृत्व गर्ने कुसलबजी हाम्रै बीचमा हुनुहुन्छ। उहाँले 27 महिनादेखि यो सरकारलाई झकझक्याउने काम गर्नुभयो। यो सरकारसँग चार चार पटक सम्झौता गर्नुभयो। नेपाल सरकारको आधिकारिक निकायसँग सम्झौता गरेको कुरा यो सरकार लागू गर्न तयार छैन। कि तपाईँलाई त्यो लागू गर्नको लागि अप्ठ्यारो भएको हो भने किन सम्झौता गर्नु? होइन, सहज छ भने त्यो सम्झौता किन अड्काउनुहुन्छ? आज सहकारी बचतकर्ताहरूले आफूले जम्मा गरेको बचत मागिरहेका हुन्, तपाईँको गोजीको पैसा मागिरहेका होइनन् नि। अहिले पूर्वक्ता शोभा पाठकजीले आफ्नो साङ्केतिक रूपमा भनिरहनु भएको थियो, जीबी राई भन्ने मान्छे लन्डनमा लुकिरहेको छ। 34,000 मिलियन डलर केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको छ। त्यो कम्बोडियामा अहिले पठाइएको छ, समथिङ पुरी भन्ने व्यक्तिको नाउँमा, पुरन गिरी भन्ने मान्छेको नाउँबाट 34,000 मिलियन डलर पैसा सङ्कलित गरिएका छन्। यी कुराहरू साङ्केतिक रूपमा आइरहेका छन्। हामी यसको खोजबिनमा लागिरहेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीको नाउँमा कम्बोडियामा 32.5 अरब रुपियाँ जम्मा भएको कुरा सामाजिक अभियन्ता दुर्गा प्रसाईले आजभन्दा केही समय अगाडि सार्वजनिक गरिसक्नु भएको छ। तपाईहरूलाई कुकृत्य गर्न मन लाग्न कहिले छोड्छ? नागरिकको पैसा, नागरिकको पसिनाको पैसा आफ्नो भुँडी भर्नका लागि कति समयसम्म प्रयोग गरिरहनुहुन्छ? तपाईँलाई लाज लाग्नुपर्ने हो, घिन लाग्नुपर्ने। 39 महिनादेखि निरन्तर लघुवित्त पीडितबाट प्रताडित भएका आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, संयुक्त आन्दोलन गरिरहनु भएको छ। नेपाल सरकारका प्रधानमन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री, सहकारी विभाग, त्यो लघुवित्त संस्था दर्ता गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय के हेरिरहेको छ? आज जनताले प्रश्न उठाउने बेला सशक्त रूपमा आएको छ। त्यसकारणले म सम्पूर्ण वित्तीय पीडित बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आम सञ्चार मिडियाहरू मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूको साँच्चै पैसा गुमेको छ, पैसा चाहिएको हो भने अब सिराहाबाट, सप्तरीबाट, बझाङबाट, बैतडीबाट, जाजरकोटबाट आएका महिलाहरूको भरमा मात्रै आन्दोलन गरेर तपाईँले पाउनुपर्छ भन्ने कुरा नठान्नु होला। सबै सडकमा आउनु पर्यो, सबैले यो आन्दोलनलाई साथ सहयोग गर्नु पर्यो र यो आन्दोलनलाई निर्णायक रूपमा पुर्याउनका लागि आन्दोलनकारीहरूले थप केही कुरा मागिरहेको मैले महसुस गरिरहेको छैन। विगतमा लघुवित्त सङ्घर्ष समितिले सरकारसँग सम्झौता जे गर्यो त्यसको आधारमा सरकारले स्थानीय स्तरमा गएर अनुगमन गर्ने एउटा संयन्त्र बनायो। त्यो संयन्त्रको प्रतिवेदन मार्फत लघुवित्तहरूको पुनर्स्थापनाको लागि एउटा छुट्टै समिति निर्माण गर्न अगाडि बढ्नको लागि नेपाल सरकारलाई जोरदार रूपमा उहाँहरूले माग गरिरहनु भएको छ। आफूले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने हुत्याराहरू तपाईँहरू सरकारमा बसिरहनको लागि सुहाउँदैन। घिन लाग्नुपर्ने, लाज लाग्नुपर्ने। यी लाज हराएका नकचराहरू अत्यन्तै निकृष्ट शब्दमा भन्नुपर्ने बेला आयो। लाज हराएका नकचराहरू आज नेपाली दुखी नागरिकहरूको शासक बनेका छन्। हामीलाई दुःख लागिरहेको छ। हामी त्यस्तो नहोस् भन्ने चाहन्छौँ। यो देशमा विगतमा थुप्रै घटनाहरू घटे। आज 2082 सालको नयाँ वर्षको दोस्रो दिन हामीलाई दुःखका साथ भन्नुपर्छ, 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यारो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा, भुटानी शरणार्थी प्रकरणका कुरा, एमसीसी सम्झौता प्रकरणका कुरा, यानसेन ठगी प्रकरणको कुरा कसका पालामा भएका? अधिकांश समय हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए। तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नु? तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि? दलालीहरूको मतियार बन्नको लागि तपाईँ कुन विश्वविद्यालय पढ्नु? सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 82 साल पीडितहरूले राहत पाउने साल बन्न सकोस्। चाहे त्यो सहकारी पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस्, चाहे त्यो ब्याङ्क पीडित होस्, चाहे मिटरब्याजी पीडित होस्, सबै नागरिकहरू उत्पीडनमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। तपाईँ अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनको लागि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति आज पुँजीको भरमा दलालहरूको मतियार बन्नुभयो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गा मुढा गर्ने केपी चोर देश चोर भन्ने कुरा त्यसै कारणले भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ। यसका निमित्त म देशका सम्पूर्ण बुद्धिजीवीहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, साहित्यकारहरू र नागरिक समाजका अगुवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले लघुवित्त बचत, लघुवित्त पीडितहरू, सहकारी बचतकर्ता पीडितहरू काठमाडौँका थुप्रै ठाउँहरूमा सङ्गठित रूपमा क्याम्प खडा गरेर बसिरहनु भएको छ। तपाईँहरूले त्यहाँ गएर निगरानी गरिदिनु होला, नागरिकहरूको आवाज सुनिदिनु होला अनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा बोलिदिनु होला कि यो दलाल, यो विदेशीहरूको मतियार, पालित पोषित परिचालित र निर्देशित सत्ताबाट नागरिकहरू उत्पीडनमा परेका छन्, पीडामा परेका छन्। यिनका सम्बोधनका लागि एकपटक क्षेत्रपाटी स्थित पुरानो गोर्खा हस्पिटलमा तपाईँहरूले गएर अनुगमन गरिदिनु होला। हामीले किन भनिरहेका छौँ भने नागरिकहरूलाई धेरै दुःख दिनु हुँदैन, गरिबहरूलाई धेरै दुःख दिनु हुँदैन। जब गरिब भड्किन्छ भने त्यहाँ जे पनि हुन सक्छ। त्यस कारणले सबै बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्दै म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा हामी 2082 सालको नयाँ वर्षको सुरुवातमा छौँ। यो 2082 साल आन्दोलनकै वर्षको रूपमा सुरुवात हुँदैछ। लघुवित्त, सहकारी, मिटर ब्याजी, ब्याङ्क पीडितहरूको एक तरिका एक ढङ्गको आन्दोलन चलिरहेको छ। राजावादीहरू अथवा राष्ट्रवादीहरूको आन्दोलन, व्यवस्था विरोधी आन्दोलनको श्रृङ्खला अगाडि बढिरहेको छ। शिक्षकहरूले शिक्षा सेवा विधेयक पास गर भनेर विगत 14 दिनदेखि, आज 14औं दिन हो जस्तो लाग्छ मलाई, माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र कब्जा गरेर आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलनले नेपालमा सही राजनीतिक निकाससहित पीडितहरूको पक्षमा न्याय गर्ने, फैसला गर्ने र सरकार पीडितहरूको पक्षमा लाग्ने कुचेष्टा नगरोस्, सम्बोधनका लागि अगाडि बढ्ने प्रयत्न गरोस्। म सबै सरकारवाला निकायहरूलाई 4 गतेदेखि हुने शक्ति प्रदर्शनयुक्त सहकारी लघुवित्तको संयुक्त आन्दोलनमा सबै नागरिक अगुवाहरू, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, डाक्टरहरू, इन्जिनियरहरू आफू पीडित नभए पनि देशको समस्या समाधान गर्नका निमित्त यो आन्दोलनमा ऐक्यबद्धताको लागि हार्दिक अपिल गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। अभिवादन।
बाँचौँ, बचाउँ र अघि बढौँ, आफ्नो न्यायको लागि आफै जुटौँ र सम्पूर्ण वित्तीय पीडितहरू एकजुट हौँ भन्ने मूल नाराका साथ सहकारी तथा वित्तीय समस्या समाधान को लागि हामी गत महिना पनि चैत्र 17 गतेदेखि आन्दोलन सुरु गर्ने भनेर यहीँ संवाद डबलीबाट पत्रकार सम्मेलन गरेका थियौँ र आन्दोलनको निरन्तरतासँगै आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा समर्थक र सहयोगका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण वित्तीय पीडित तथा अभियन्ता साथीहरूमा म लघुवित्त तथा वित्तीय शोषण विरुद्ध संघर्ष समिति नेपालको केन्द्रीय अध्यक्षको हैसियत र संयुक्त आन्दोलनको अध्यक्ष मण्डलको हैसियतबाट जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। साथै 2082 को आगमन भइसकेको छ। सम्पूर्णलाई 2082 वित्तीय शोषणको अन्त्य र आर्थिक परिवर्तनको वर्ष बनोस्, सबैलाई शुभकामना दिन चाहन्छु। अग्र पङ्क्तिमा बोल्ने अभियन्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। सहकारी बचतकर्ता पीडितको पक्षमा र केही पात्रहरूको पक्षमा शोभाजीले जो जसरी राख्नु भएको छ र हाम्रो यो लघुवित्तबाट गरिएको उत्पीडनको विषयमा संरक्षक अगस्त अधिकारी, लुजा राई, मनोज पौडेल, हाम्रो मैथिली भाषामा युवराज रसाइली लगायत सहकारी बचतकर्ता पीडितका हाम्रा बुवा सबैले कुरा राखिसक्नु भएको छ। म के मात्रै भन्न चाहन्छु भने नेपालका शासकहरूलाई, नेपालका राजनीतिक दल र नेतृत्वकर्ताहरूलाई, आज नेपाली जनतालाई व्यवस्था परिवर्तनको नाममा त तपाईँहरूले जनतालाई बेकुफ बनाउनु भयो, तर अवस्था परिवर्तनको लागि तपाईँहरू अगाडि बढ्न नसक्दा, तपाईँहरूले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हुन्। यी सम्पूर्ण कुरा कहाँबाट परिचालित भएको छ भन्दा तपाईँ नेतृत्वकर्ताहरूले वित्तीय माफियाहरूलाई जसरी संरक्षण गर्नुभएको छ र दिवा सपना देख्नु भएको छ, हाम्रो विगत 40 महिनादेखिको आन्दोलन र सहकारी बचतकर्ताको 27 महिनादेखिको आन्दोलनलाई व्यवस्था गर्दै पीडितलाई जसरी अन्याय र अत्याचार गर्ने बाटो अझ पनि खुला गर्दै माफियाहरूलाई संरक्षण गर्दै जानुभएको छ नि, तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस्। मानव समाजको विकास सँगसँगै कसरी युद्ध भएको थियो। रोमबाट आज रोममा दासहरूले हारेका थिएनन्। चाइनामा जापानी साम्राज्यवादको शिकार चाइनाका जनताहरू बनेका थिएनन् र त्यसको विरुद्ध सङ्घर्ष गरिरहेका थिए। आज फ्रान्समा ती सामन्तवादको विरुद्धमा लडेर त्यसको ध्वस्त गर्ने त्यहीका नागरिकहरू हुन् र आज रुसमा अक्टोबर क्रान्तिदेखि लिएर जसरी चाहिँ त्यहाँ मजदुर र किसानहरूले आफ्नो हक अधिकार स्थापित गरेर छाडे, यो पनि चान्चुने विषय होइन। र यी घटना र परिघटनाहरूलाई तपाईँ नेपालका राजनीतिक दल र संस्था सञ्चालकहरूले बुझ्न सक्नु भएन भने नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडनमा चाहिएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि शान्तिपूर्ण तरिकाले आवाज गुन्जाइरहेका छौँ। शान्तिपूर्ण आवाजहरूलाई तपाईँले गिरफ्तार गर्ने, कुट्ने, चुट्ने, जेल हाल्ने र मुद्दा चलाउने काम अधिकतम गरिरहनु भएको छ। अझ मलाई हाम्रै लघुवित्त पीडितका साथीहरूलाई 105 जनाले देशभरि मुद्दा लगाइएको छ। कुशल केसी जस्ता होनहार योद्धाहरूलाई कुटेर 42 दिनसम्म एउटा थला पार्ने गरी कुटेर तपाईँहरूले अन्याय गरिरहनु भएको छ र आज हाम्रो 17 गतेदेखिको निरन्तर चलेको आन्दोलनलाई पनि पटक पटक हस्तक्षेप गरेर कहिले रातभरि 34-40 जनालाई रातभरि हिरासतमा राख्ने, कहिले गिरफ्तार गरेर तर्साउने र आज पनि शान्ति पार्टीकोबाट त्रिपुरेश्वर टेको हुँदै क्षेत्रपाटी जाने हाम्रो शान्तिपूर्ण जुलुस जो महिला दिदीबहिनीहरूले गरिरहेका छन्, आज त्यहाँबाट पनि 6 जना चाहिँ दिदीबहिनीहरूलाई गिरफ्तार गरिएको छ भन्ने खबर आएको छ। वाइघात यस्ता हरकतहरू यदि तिमी शासकहरूले गर्छौ भने नेपाली जनताले जस्तो सुकै प्रविधिको विकास भए पनि तिम्रा चाहिँ छालाकाण्ड र तिम्रा यो देशबाट तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तो सुकै सङ्घर्ष र युद्ध लड्न तयार हुनेछ नेपाली जनता। किनभने जसरी नेपालको इतिहासमा 7 सालदेखि 7 सालमा बन्दुक उठ्यो, राणा शासनको अन्त्य भयो, 46 सालमा सम्म विभिन्न आन्दोलनहरू भए, तैपनि त्यतिखेर पञ्चायतको अन्त्य भयो, 52 सालको जनयुद्धले राजतन्त्रको अन्त्य भयो। अब वित्तीय क्षेत्रको विरुद्धमा, वित्तीय अराजकताको विरुद्धमा, वित्तीय माफिया दलाल र भ्रष्ट तस्करहरूको विरुद्धमा फेरि अर्को कुनै लडाईँ, ठुलो लडाईँ लड्न नपरोस्। तपाईहरुको कारणले राज्य सत्तामा सञ्चालक र प्रतिपक्षमा बस्ने नेताहरू तपाई राजनीतिक दलहरूको कारणले आज नेपाली जनता वित्तीय उत्पीडनमा परेको छ। यो उत्पीडनको अन्त्य यदि हामी भनिसकेका छौँ, साथीहरूले घोषणा गरिसक्नु भएको छ, हाम्रो पनि मूल लक्ष्य नेपालमा शान्तिपूर्ण आन्दोलनबाट नेपालको यही व्यवस्थाभित्र अर्थव्यवस्थामा आमूल परिवर्तन गरौँ, वित्तीय माफियाहरूको अन्त्य गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, वित्तीय उत्पीडनको अन्त्य गरौँ, आर्थिक र सामाजिक शोषणको अन्त्य गरौँ र यो देशलाई आर्थिक र सामाजिक रूपमा उन्नत रूपले अगाडि बढाएर आज संविधानमा लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न सहयोग पुर्याउँ भनेर हामी चाहिँ यही शान्तिपूर्ण तरिकाले आन्दोलन चलाउँदै गर्दा हाम्रा आवाजहरूलाई कुण्ठित गर्ने, हाम्रा भएका सम्झौताहरूलाई कुण्ठित गरेर बाक्सामा लुकाउने अनि वित्तीय माफियाहरूलाई प्रोत्साहन गर्ने, उनलाई समर्थन गर्ने, जनतालाई फेरि आर्थिक र सामाजिक लुट मचाएर जनतालाई उठीबास लुकाउने, आज कालो सूची, धितो लिलाम लगायतका कुराहरू यथावत रहेका छन्। हाम्रो लोकवित्त पीडितको असार 26 गते भएको प्रतिवेदन आज कार्यान्वयनको चरणमा छैन। आज नेपाल सरकारले त्यत्रो स्थलगत अध्ययन गरेर डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाकै नेतृत्वमा बनेको स्थलगत अध्ययन कार्यदलले निरीक्षण गरेर बनाएको 80% लघुवित्तहरू खराब छन्, यसको चाहिँ समस्या हल गर्नुपर्छ, पुनर्स्थापना केन्द्र स्थापना गरेर राज्यले यसको निकास दिनुपर्छ भनेर बनेको प्रतिवेदन आज न सङ्घर्ष समितिलाई हामी पीडित पक्षलाई दिएको छ, न राज्यले कार्यान्वयन गर्ने पक्षमै अगाडि बढेको देखिन्छ। त्यसकारणले यो प्रतिवेदन यदि अबको 2-4 दिनभित्र यो प्रतिवेदन कार्यान्वयन गर्नेतिर राज्य जाँदैन भने अब तल उत्पीडनबाट विस्फोट हुन तयार भएको थियो वित्तीय उत्पीडनमा परेको जनताले कस्तो विद्रोह गर्छ, कसरी अगाडि बढ्छ भन्ने कुराको जिम्मेवारी हामी नेतृत्वपन्थीले मात्रै लिन सक्दैनौँ। यसको जिम्मेवार नेपालका राजनीतिक दल र नेपाल सरकार हो, सत्ता सञ्चालकहरू हुन्। त्यसकारणले भोलि कुनै पनि हालतमा त्यो विस्फोटन भयो भने त्यसको जिम्मेवारी नेपाल सरकार हो, नेपालका राजनीतिक दलहरू हुन्। हामीले त्यो जिम्मेवारी लिन सक्दैनौँ, पटक पटक भनेका छौँ र आज हामी यही संवाद डबलीबाट यो तपाईँहरू पत्रकार मित्रहरू मार्फत राज्यलाई, राज्य सञ्चालकहरू र प्रतिपक्षका नेतृत्वहरूलाई, राजनीतिक दलका नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने अब जिम्मेवारी हामीले लिन सक्दैनौँ। कुनै पनि क्षति वा केही भयो भने जिम्मेवारी, त्यसको जिम्मेवारी तिमीहरू हौ, तिमीहरूको कारणले यो चाहिँ समस्या उत्पन्न भएको हो, हाम्रो कारणले होइन। किनभने लोकवित्तहरू विगत 25-33 वर्षदेखि सञ्चालन गर्दै आए, आन्दोलन सुरु भएको 40 महिना भयो, सहकारीहरू 2042 देखि सञ्चालन हुँदै आए। आज तिमीहरूको कारणले 27 महिनादेखि आन्दोलनरत सहकारी बचतकर्ता पीडितहरू छन्। मृत्युव्याधि समस्या यस्तै जटिलतामा फसेको छ। त्यस कारणले यसको जिम्मेवारी नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू हुन्। हामीले त्यो कुरा जिम्मेवारी लिन सक्ने छैनौँ। छिटोभन्दा छिटो 4 गतेभित्र हाम्रा मागहरू, हामीले धेरै माग पनि राखेका छैनौँ। आज भएका सहमतिहरू कार्यान्वयन गर र जनतालाई वित्तीय उत्पीडनबाट मुक्त गर भनिरहेका छौँ। यदि यो कुरालाई अनदेखी गरियो भने यसको जिम्मेवारी तपाईँहरू लिनुहुनेछ, लिन तयार हुनुहोस्। र जो उत्पीडनमा परेको विस्फोटक जो मास तयार भइरहेको छ, आज त्यो पीडामा छटपटाइरहेका मुटु र शरीरहरू छटपटाइरहेका आमा बुबु, आमा दिदी बहिनीहरूले कुन हरकत गर्छन्, कुन तरिकाले तपाईँहरूलाई चाहिँ नैतिक सङ्कटमा पार्छन् भन्ने कुराको प्रमाण हिजोको सङ्घीय संसद भवनभित्र पसेको कुरा पनि थाहै होला। त्योभन्दा खतरनाक तरिकाले तपाईँहरूलाई नैतिक सङ्कट प्रवाह गर्न सक्छन् र विस्फोटन हुन सक्छन्। यस विषयमा हामी गम्भीर छौँ। हामी आन्दोलनरत पक्षले शान्तिपूर्ण तरिकाले नै राज्यले सुन्नुपर्छ भन्ने मान्यतामा छौँ। तर पीडितहरूले अब त्यो मान्ने सीमा नागिसक्यो। तपाईँहरूका पटक पटक वार्ता गर्ने, सम्झौता गर्ने र कार्य नगर्ने दलाल र भ्रष्ट तस्करहरूलाई समर्थन गर्ने प्रवृत्तिले अब नेपालमा तपाईँहरूले चाहे जस्तो जति संरक्षण गर्ने सोच्नु भएको छ त्यो सम्भव छैन। मैले अन्तर्राष्ट्रिय रूपमा पनि घटनाक्रमहरूलाई औँलाइसकेको छु। यो विषयमा पत्रकार मित्रहरू, यो समाचार नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू समक्ष राम्रोसँग सम्प्रेषण गरेर पीडितहरूको आवाज बनेर तपाईँहरूले अगाडि बढाइदिनु होला भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, जय सङ्घर्ष।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न अभियानका नेतृत्वकर्ता, लगायत विभिन्न अभियानका साथीहरू र यस कार्यक्रममा उपस्थित पत्रकार मित्रहरूमा म कुसलब केसीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। 2081 12 महिना 17 गतेबाट चलेको सहकारी तथा वित्तीय समस्या समाधानका लागि निरन्तर नयाँ वर्ष प्रवेश गरिसक्यो। 2082 एक महिना आज 2 गते प्रवेश गर्दै गर्दा पुरानै वर्षमा देशको समस्या, देशमा अहिले भएको अर्थव्यवस्था जसरी तहस नहस भएको छ, यो समस्या आएको छ, यसको समाधानका लागि सरकारले सिरियस भएर पक्कै पनि यसको समाधान आफैले गरेको समस्या, आफैले गरेको सम्झौताको समाधान गर्छ भन्ने विश्वासमा हामीले यो आन्दोलन सुरु गर्यौँ। संयुक्त रूपमा पहिला देश नेसन फर्स्टका अध्यक्ष हाम्रा डाक्टर नन्द काफ्लेजी र लघुवित्त पीडितका अध्यक्ष हाम्रो मनराम ग्यावलीजी र म सहकारी बचतकर्ता पीडितको अध्यक्ष कुसलब केसी लगायत 11वटा अभियान सहित सङ्घर्षमा आउने भनेर तयारी गरेर आन्दोलन सुरु गर्यौँ। बीचमा सबैबाट आफ्ना कुराहरू अगाडि बढाउने सहमति भएको थियो। त्यस बमोजिम ती अभियानका साथीहरूले बीचमा साथ नदिएका कारणले गर्दा हामी तीनवटा अभियान अहिले एकै स्थानमा रहेर सङ्घर्ष गरिरहेका छौँ। विभिन्न अभियानबाट विभिन्न राजनीति चलखेल भइसकेपछि र त्यसमा कतै यो विशुद्ध जनताको मुद्दाको मागलाई राजनीतिकरण हुन्छ कि भन्ने डरले नै विशुद्ध मुद्दामा रहनुपर्छ र पहिला जनताको माग पुरा भइसकेपछि जनताले नेता विश्वास गर्छन् भनेर नै हामीले पटक पटक भन्दै आयौँ। अहिले हामी बीचमा रहँदै गर्दाखेरि तीनवटा अभियान निरन्तर मागलाई अगाडि बढाएर सङ्घर्षमै छौँ। निरन्तर प्रत्येक दिन आन्दोलन चलिरहेको छ र त्यसभन्दा अगाडि यो अहिले रहेको आँखा नदेख्ने अन्धो सरकार, आवाज त्यति धेरै नयाँ वर्षमा पनि त्यो डिजेले बजाएको त्यो म्युजिक त्यति चर्को चर्किएको थिएन होला जति अहिले चलिरहेको आन्दोलनको आवाज चर्किँदा पनि नसुन्ने बहिरो सरकार भन्न चाहन्छु म। नसुन्ने यो बहिरो सरकारको प्राङ्गणमा पुगेर ज्ञापन पत्र 25 गते राष्ट्रपति कार्यालयमा र 26 गते प्रधानमन्त्री कार्यालयमा हामीले बुझाएको ज्ञापन पत्रलाई व्यवस्था गरिएको छ। के यी भुइँ मान्छे हुन्? यिनीहरूको आवाज नसुन्दा पनि केही फरक पर्दैन भन्ने लागेको हो यो सरकारलाई। आफैले गरेको, वर्तमान अहिले रहेको सरकारले नै दुई पटक गरेको सम्झौतालाई कार्यान्वयन गर्न सक्दैन। कार्यान्वयन गरेको जस्तो गरेर अध्यादेश ल्याएर प्राधिकरण बनाएर आँखामा छारो हाल्ने काम जुन तरिकाले भएको छ यो गलत भएको छ। कतिपय कुराहरू दीर्घकालीन अवस्थामा अब समस्याको समाधान होला, तर तत्कालीन औषधि नपाएर तर्पिरहेको नागरिकको आवाज पटक पटक त्यो सिंहदरबार राष्ट्रपति भवनमा पुग्दै गर्दा नसुन्ने सरकारलाई अब हामीले कसरी सुनाउने ल भन्नुहोस्। नागरिकलाई विद्रोहमा उतार्न सरकारले बल गरिरह हो कि के हो? हामी शान्तिपूर्ण तरिकाले जनताको पीडामा मलम लगाउनु पर्यो भन्ने माग गरेको हामीले पीडित नागरिकको आफ्नो हक र अधिकार, त्यो पनि यही संविधानले दिएको अधिकार हो, त्यसैलाई प्रयोग गरेर माग नपाउने अधिकार पनि नागरिकले नपाउने अवस्था बनाउने हो के हो?
के चाहेको हो सरकारले? कि बोल्नै नमिल्ने हो? हामीले यहाँहरू सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मीको मागलाई पनि बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, यसमा सञ्चारकर्मीहरूमाथि राजनीति हस्तक्षेप बन्द गरिनुपर्छ भनेर हामीले यसै 17वटा जुन माग राखेका छौँ, 17 बुँदे मागमा पनि सञ्चारकर्मीहरूको मागलाई राखेका छौँ। किनभने म पनि आफू सञ्चारकर्मी भएका कारणले गर्दा यहाँ भित्रको पीडा मलाई राम्रोसँग थाहा छ, यहाँ राजनीति हस्तक्षेप कति हुन्छ भन्ने कुरा राम्रोसँग थाहा छ। यदि कुनै न कुनै राजनीतिक दलबाट परिचालित सञ्चारकर्मी हुँदाखेरि उसले जुनसुकै गल्ती गरे पनि ढाकछोप हुने, तर स्वतन्त्र रूपमा कलम चलाउँदै गर्दा एउटा दुखी गरिब पीडामा रहेको नागरिकको आवाज बोल्दै गर्दा, आवाजविहीनको आवाज बन्दै गर्दा सञ्चारकर्मीलाई भएको पीडा पटक पटक हामीले राखेका छौँ। त्यो पीडा यहाँहरूलाई राम्रोसँग थाहा छ। स्वतन्त्र रूपमा अहिले आएको यो डिजिटल पत्रकारिता, अनलाइन पत्रकारिता अधिकांशले स्वतन्त्र रूपमा पत्रकारिता गरिरहेका छन्। यसमाथि यति धेरै हस्तक्षेप भएको छ, यहाँहरू सबैलाई थाहा छ। साइबर क्राइमको मुद्दाको नाममा जसरी पीडा दिने काम भइरहेको छ, धेरैले भोग्नु भएको छ। त्यसका विरुद्धमा पनि हामीले यही अभियानबाट माग राखेका छौँ। त्यो अभियान हामी सबैको हो, यो अभियान तपाईँ हाम्रो हो भन्ने कुरा यहाँहरूले बुझ्दिन र प्रष्ट समाचार बनाइदिनु होला। किनभने यहाँहरू बिना र विगतमा निरन्तर म अहिले सहकारीको आवाज बन्दै गर्दा सहकारी पीडित भन्दा अगाडि मैले धेरै यस्ता आवाज विहीनको आवाज बनेर धेरैले न्याय दिलाएका इतिहासहरू छन्। त्यसैले यहाँहरूले चाहनुभयो भने यो देशको बिग्रदै गरेको यो समस्याको समाधान यहाँहरूका क्यामेरा, यहाँहरूले चलाएको कलमले परिवर्तन गर्न सक्छ। विश्वको इतिहास हेर्नुभयो भने अधिकांश भूमिका देशको चौथो अङ्ग यानि कि पत्रकारले गर्न सक्छ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। र यहाँहरूले चलाएको पेनको ताकत, यहाँहरूले चलाएको क्यामेराको ताकत कसैले पनि यसलाई चिर्न सक्दैन, रोक्न सक्दैन। त्यसैले यहाँहरू नडराउनुहोस्। कतिपय हाम्रा साथीहरू डराएको अवस्थामा छ। डराउने होइन, सामना गर्ने हो। जहाँ डराउँछौँ हामी त्यहीँ हामीहरूको अधिकार खोसिन्छ। अधिकार हामीले खोज्नुपर्छ, डराउने होइन, अधिकार गुमाउने होइन। त्यसै कारणले जनताले आफूले खाइ नखाई राखेको बचत फिर्ता नहुनु यो जस्तो ठुलो विडम्बना के हुन सक्छ? आफूले भविष्यका लागि सोचेर राखेको रकम नपाउँदा त्यो रकमका लागि सङ्घर्ष गर्नुपर्ने कस्तो दिन आयो। देश ग्रे लिस्टमा पुगिसकेको छ, तर पनि सरकार सिरियस छैन, सरकारले यसलाई ध्यान दिएको छैन। अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा यो देश जाने बित्तिकै तपाईँ हाम्रो भविष्य के हुन्छ भन्ने कुरा तपाईँ हामीले पनि बुझ्न जरुरी छ। अब यसका विषयमा भए पनि तपाईँहरूले आफ्नो भविष्यका लागि र आम यो देशका नागरिकको भविष्यका लागि अब कलम बलियो तरिकाले पक्रिएर चलाउनु पर्ने अवस्था आएको छ। तत्कालीन हामी अवसरवादी नबनौँ। अवसरले भोलि तपाईँ हामीलाई ठुलो समस्यामा पार्न सक्छ, क्षणिक अवसरले जीवन गुम्न सक्छ। भोलि आउने तपाईँ हाम्रो सन्तानको भविष्य के हुन सक्छ भन्ने कुरा अहिले मूल्याङ्कन गर्न जरुरी छ। अहिले नागरिकले आफूलाई परेको पीडा मुक्त गरिदिए सरकार भन्न नपाउने, जेल जानुपर्ने, शान्तिपूर्ण तरिकाले गरेको आन्दोलनमा जसरी हस्तक्षेप भएर 12 घण्टा हिरासतमा राख्यो हाम्रो देव श्रेष्ठजी, हाम्रो मनोजजी यहाँ हुनुहुन्छ, मनोज पौडेलजी लगायत धेरै साथीहरूलाई राख्यो।
यस्तो पटक पटक हिरासतमा न्यायको माग गर्दा म कैयौँ पटक हिरासतमा पुगेको छु। ज्यान लिने प्रयास भयो। अब त निस्किनुहोस् पीडित साथीहरू, तपाईको पीडाका लागि मात्रै होइन, अब यो देशको भविष्य बनाउन, यो देशमा भएको अर्थव्यवस्थालाई परिवर्तन गर्न, अहिले भएको समस्याबाट यो देशलाई मुक्तिको बाटोबाट अगाडि बढाउन अब तपाई हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। लघुवित्त पीडितलाई, मिटर ब्याजी पीडितलाई पटक पटक यही नेतृत्व सरकार बनाउनेहरूले, यही सरकारमा रहेका बिचौलियाहरूले सरकार घुमाइरहेका छन्, नागरिकको रगत चुसिरहेका छन्। चक्रवृद्धि ब्याजमा जसरी पीडा दिएका छन्, भएको गाउँको सामान्य खेतबारी समेत खाइदिएका छन्। अनि यसको अन्त्य गर्नु पर्दैन। देशको विकासका माग, ती नारा त टाढाको विषय रह्यो। अहिले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध लड्दै गर्दा त्यतिसम्मको एउटा मुद्दाको माग त पुरा गर्न सक्दैन सरकारले, देश कसरी विकास हुन्छ? तपाई हाम्रो भविष्य कसरी सुरक्षित हुन सक्छ? तर चिन्ता नलाग्ने विभिन्न दलका युवाहरू, अब हामी यो राष्ट्रिय मुद्दा, यो देशको जुन अर्थव्यवस्थामा आएको समस्या छ, यसलाई तुरुन्तै समाधान गर्नका लागि तपाई हामीले भूमिका खेल्नुपर्छ। यदि खेलिएन भने भोलि तपाईको दिन पनि आज तर्पिरहेका पीडितहरूको जस्तो बन्न सक्छ। त्यसैले समयमा विचार गरौँ, यो माग जायज माग हो, यो कुनै कुर्सीको लडाई होइन। यो यदि यस्तै तरिकाले हेपाहेप प्रविधिमा यो सरकार जान्छ भने यसका विरुद्धमा अब नागरिक पनि त्यो कुर्सीसम्म खोज्न पछि हट्ने छैनन् भन्ने चुनौती यही संवाद डबलीबाट यो सरकारलाई दिन चाहन्छु। के सरकारको अभिभावक हो यो सरकार कि जनता विरोधी हो यो सरकार? अहिले जनताको आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटिँदै गर्दा मेरा यी चारवटा अधिकार खोसिए सरकार, म यो देशको नागरिक हुँ, मलाई बाँच्न पाउने अधिकार छ, मेरो हक र अधिकार मलाई चाहिन्छ भन्दै गर्दा हामीमाथि बुट वर्षाउने यो सरकारलाई हामीले कसरी सम्मान गर्न सक्छौँ, कसरी मान्न सक्छौँ? त्यसैले अब सहकारी पीडित बचतकर्ताहरू, लघुवित्त पीडित, बैंक पीडित, मिटर ब्याजी पीडितहरू मात्रै नभएर यो देशलाई माया गर्ने साँच्चीकै यो देशको नागरिक हो भने कुनै व्यक्ति, कुनै दलको अवसर प्राप्त नगरिकन तुरुन्तै यो सडक आन्दोलनमा सहभागी भई यही आउँदो 4 गते 2082 1 महिना 4 गतेबाट निरन्तर सुरु हुने सङ्घर्ष नयाँ वर्षसँगै नयाँ उमङ्ग र नयाँ जोशका साथ न्याय चिर्ने आँट राखेर अगाडि आउनका लागि म समग्र देशभरि रहनुभएका सम्पूर्ण नागरिक समाज, यो देशका देशप्रेमी, साँच्चीकै अहिले भइरहेको जुन समस्याहरू छन् विभिन्न मुद्दामा रहेर सङ्घर्ष गरिरहनुभएका समग्रलाई म आग्रह गर्न चाहन्छु, अब बेला आएको छ, तपाई हामी नेपाली हौँ, हामी ती वीर पुर्खाहरूका सन्तान हौँ। समय आएको छ, गोर्खालीहरूले चाहे भने देखाउँछ। संसार झुकेको हाम्रा पुर्खा ती वीर गोर्खालीहरूको आँट र हिम्मतसँग संसार झुकेको इतिहास थाहा छ। तर आज साना साना मुद्दामा पनि सङ्घर्ष गर्न नसक्ने त्यो नेपालीहरू भनेर सुन्नु परेको छ। तपाईँहरूले हेर्नु भएको छ, विभिन्न अन्तर्वार्ताहरू तपाईँले हेर्नुभयो होला। सबैभन्दा बलियो सेना कहाँको लाग्छ? गोर्खा। जसले पनि गोर्खा भनेको छ पहिलो नम्बरमा। तर यहाँ त के भएको छ, तपाईँ हामी नागरिकले आफ्नो हक र अधिकारका लागि लड्दै गर्दा आज त्यो पुर्खाको इतिहासलाई मेटाउँदैछौँ कि भन्ने डर मलाई लागिरहेको छ। त्यसैले अब न्यायका लागि हामी लड्नुपर्छ।
बुट बर्सिन्छन्, बुलेट पनि आउँछन्, छेदेर जान सक्छ, तर न्यायको आवाज, सही विचारलाई कसैले पनि संसारमा छेदेर त्यो बुलेटका आवाज बुलेटले लगेको इतिहास छैन। आवाज सधैँ जीवित रहन्छ, विचार सधैँ जीवित रहन्छ। त्यसैले हामी सही आवाज र सही विचार बोकेर यो देशको भविष्य बनाउनका लागि आएका हौँ। कसैले देखाएका त्यो बुट, लट्ठी र बुलेटसँग डराएर पछि हट्नका लागि आएका होइनौँ। न्यायका लागि जुनसुकै परिस्थितिसँग सामना गर्न सक्ने ताकत राख्छौँ हामीले। थाहा छ हामीलाई, न्याय खोज्दै गर्दा दमन हुन्छ, ज्यान जान सक्छ, तर परवाह छैन यो भौतिक शरीरको। जीवित रहिरहने विचारसँग हामी सहमत हुनुपर्छ। हाम्रा विचार सधैँ जीवित रहन्छन् र यो देशले एक दिन चिन्नेछ, साँच्चीकै युवाहरू साँच्चीकै यिनीहरूले देशका लागि लडेका थिए, त्यो इतिहास कोर्नका लागि आएको हो। हामी सामान्य रूपले नलियोस्, तुरुन्तै भएका सम्झौता कार्यान्वयन गरियोस्, होइन भने आउने समस्याको भोलि यो सरकारले जिम्मा लिनुपर्छ। हामी जिम्मा लिँदैनौँ, किनभने पटक पटक हामीले शान्तिपूर्ण तरिकाले न्याय माग्यौँ। न्याय माग्दा फुलमा फुल दिनुपर्ने सरकारले, संयम भएर स्वागत गर्नुपर्ने सरकारले के खोजिरहेको छ, के देखाउन खोजेको छ, अहिलेको परिवेश, अहिलेको वातावरण कस्तो छ भन्ने कुरा थाहा छैन। फेरि पनि यो सरकारले चुनौती गर्दैछ नागरिकसँग। यही नागरिकले बनाएको एक एक औँलाले तिमीहरूलाई दिएको कुर्सी हो त्यो, सामान्य छैन त्यहाँ टिकिरहन र बस्न। नागरिकले त्यही कुर्सीबाट चिप्ल्याएर सडकमा ल्याउन सक्छन्, त्यति ताकत हुन्छ यो औँलामा र नागरिकको आवाजमा भन्ने कुरा सरकारले हेक्का राखोस्। होइन भने समय फेरि आज हामी तर्पिएर बुट खाँदै सडकमा न्यायको माग गरिरहेका छौँ भने भोलि तिमीहरूको दिन त्यो काल कोठरीमा हुन सक्छ, तिमीहरू पनि त्यही जेलमा सड्न सक्छौ भन्ने कुराको ध्यान आकर्षण गराउन चाहन्छु यो संवाद डबलीबाट भन्दै जति पनि देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 को शुभकामना दिँदै देशले नयाँ मुहार फेरोस्, प्रगतिको बाटोबाट अगाडि बढोस्, हामी साँच्चीकै नागरिक रुनु नपरोस्, यसरी न्यायका लागि सडकमा भौतारिन नपरोस्, न्याय पाएर खुसी हुँदै यही सरकारले न्याय दियो भन्ने खालको वातावरण गर्दै घर फर्किन परोस्। होइन भने रगतको आँसु छाप्नु परे पनि हामी पछाडि नहटिकन अन्यायका विरुद्ध लड्छौँ र न्याय खोज्छौँ भन्ने कुरा यहीँबाट जानकारी गराउँदै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।